दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। बिहानैदेखि काठमाडौँ उपत्यकाको यातायात ठप्प, रविलाई गृहमन्त्री बनाउन माग गर्दै लाखौं जेनजीहरू सडकमा उत्रिने तयारीमा, नक्खु कारागार घेर्ने तयारी गरेको जिकिर, हजारौं प्रहरीहरू तैनात। नेपाली कांग्रेसको पदाधिकारी बैठकमा शेरबहादुर देउवा नजाने, जेनजीको आन्दोलनलाई बेवास्ता गरे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी, जेनजीको माग गृहमन्त्रीमा रवि लामिछाने ल्याउनु पर्ने जिकिर, बाढी पहिरोबाट सडक पूर्वाधार 7 अर्बको क्षति आकलन। राजमार्गको अधिकांश बाटो बाढीले बगाएपछि चरीकोट खाँडीचौर सडकको प्रयोग, पूर्व मन्त्री गुप्ता र श्रेष्ठ विरुद्ध भ्रष्टाचारको मुद्दा। मन्त्री कुलमान घिसिङ सहितको टोली बीपी राजमार्ग अनुगमन गर्न जाँदै बीपी राजमार्गको अधिकांश बाटो बगाएपछि आवत जावतमा समस्या। कांग्रेसमा जेनजी मैत्री युवा नेतृत्व आवश्यकता भएको जिकिर, कमजोर बन्दै मनसुन हल्का वर्षाको सम्भावना। निर्वाचनबारे कांग्रेस एमाले अझै पनि अनिर्णित, माओवादी भने तयार। लिची बगान घुसकाण्डमा दुई पूर्व मन्त्री विरुद्ध मुद्दा बिउतिएला त 70 करोडको काण्ड। लिची बगान घुसकाण्डमा दुई पूर्व मन्त्री मुद्दा बिउताउन तयारी गर्दै 70 करोडको। तत्काल नेतृत्व छाड्ने मनस्थितिमा छैनन् केपी शर्मा ओली। जेनजीले फेरि पनि केपी ओलीमाथि आक्रमण गर्नुपर्ने हो त भन्दै दियो चेतावनी। बालेन र सुदन विरुद्ध अनेरा सबैले जारी दिएपछि सुमनाको टिप्पणी। नेपालको उत्कृष्ट बलिङमा कुवेत पराजित, विश्वकप छनौटको नेतृत्वमा शानदार सुरुवात। आईसीसी T20 विश्वकप छनौटमा कुवेतसँग नेपालको शानदार जित। जेनजी विद्रोहको नेतृत्व गरेको सात प्रदेश संयोजकले सरकारलाई गरे खबरदारी, भतिजालाई चुम्बन गर्न झुक्दा मारिएका साउदी राजा फैसल। विपिन जीवितै रहेको प्रमाण 2 वर्षपछि सार्वजनिक भिडियोमा भनेका छन्, म विद्यार्थी हुँ, सिक्न इजरायल आएको थिएँ। केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ने योजनाबाट कसरी स्वाट्टै ब्याक भयो त सरकार? प्रदेश र जिल्लाका नेतासँग ओली नेतृत्व छाड्दिन, प्रतिनिधि सभा पुनर्स्थापनाका लागि अगाडि बढौँ। बालेनको सचिवालयबाट स्वाट्टै गृह मन्त्रालयतिर राष्ट्रिय वाणिज्य बैंक लुट्ने र 2 जना पक्राउ, लुटिएको सुन र नगद पनि बरामद। र मतदाता नामावली अदावधिकमा विशेष ध्यान दिन कार्यकर्तालाई माओवादी केन्द्रको निर्देशन। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाउनु पर्ने भन्दै सामाजिक सञ्जालबाट दबाव बढाउन थालिएको छ भने आज काठमाडौँमा जेनजीले प्रदर्शन गर्ने तयारी समेत गरेको जनाइएको छ। जेनजी प्रदर्शनलाई सरकारको आग्रहमा रोकिए पनि कडा प्रदर्शनका साथ जेनजी बाहिर निस्कन लागेको चेतावनी दिएको छ। रवि समर्थक जेनजी युवा पुस्ताहरूले रवि लामिछानेलाई गृहमन्त्री नबनाएसम्म कसैले पनि पक्राउ गर्न सक्ने यो सरकारको हैसियत नभएको भन्दै तुरुन्तै रवि लामिछानेलाई रिहा गरेर गृहमन्त्री नियुक्त गर्नु पर्ने र भ्रष्टाचारीहरूलाई जेल कोच्नु पर्ने माग उठेको छ। त्यस्तै नेपाली कांग्रेसका पूर्व पदाधिकारी र पदाधिकारीहरूको बैठक आज बस्ने भएको छ। सभापति शेरबहादुर देउवाले बोलाएको बैठकमा ललितपुरको कुपण्डोल स्थित एउटा होटेलमा दिउँसो 1 बजे बस्ने भएको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माका अनुसार असोज 26 गते बस्ने केन्द्रीय समितिको एजेन्डा र वर्तमान राजनीतिक परिस्थितिको विषयमा बैठकमा छलफल गरिने जनाइएको छ। भदौ 23 र 24 गते भएको जेनजी युवाहरूको आन्दोलनपछि सभापति देउवाले पहिलो पटक कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको औपचारिक बैठक बोलाएका हुन्। आन्दोलनको दोस्रो दिन भदौ 25 गते भौतिक आक्रमण भएपछि सभापति देउवा र निवर्तमान परराष्ट्र मन्त्री समेत रहेकी देउवा पत्नी आजुना देउवा सुरक्षा घेरामा उपचार गराइरहेका थिए। भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास तथा ऊर्जा मन्त्री कुलमान घिसिङ बीपी राजमार्गको अवस्था अवलोकन गर्न आज काभ्रे जाने भएका छन्। बाढी पहिरोले छेद विच्छेद बनाएको सडक र त्यसको मर्मतका लागि भइरहेको कामको अनुगमन गर्न घिसिङ काभ्रे जान लागेका हुन्। टोलीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक लगायत पनि रहनेछन्। यही असोज 17, 18 र 19 गतेको वर्षा र बाढी पहिरोका कारणले बीपी राजमार्गको विभिन्न खण्डमा क्षति पुगेर यातायात अवरुद्ध भएको छ। कुनै कुनै ठाउँमा पैदल हिँड्न समेत बाटो नहुँदा सर्वसाधारणले शास्ति खेप्नु परेको छ। उनीहरू भिरको पहिरो सुमसमाउँदै जोखिमपूर्ण तरिकाले यात्रा गरेको फोटो र भिडियो हालेर सार्वजनिक भएको थियो। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले जेनजी आन्दोलनमा भएको तोडफोड, लुटपाट र आगजनीमा दोषी रहेको दावी गर्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र जेनजीका अगुवा सुदन गुरुङ सुदन विरुद्ध किटानी जारी दिएको नेकपा एमाले भातृ संगठन अनेरा सुबियोको आलोचना गरेकी छन्। आन्दोलनको क्रममा युवा मारिएको घटनामा तत्कालीन प्रधानमन्त्री एवं आफ्नो माओ पार्टी एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध मंगलबार जेनजीको काठमाडौँ जिल्ला प्रहरी परिसर किटानी जारी दिएपछि अनेरा सबिउ प्रतिवादमा उत्रिएको छ। अनेरा सबिउको उक्त कदमप्रति हालै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्र पछाडिकी निवर्तमान सांसद श्रेष्ठले विरोध जनाएकी हुन्। विद्यालय क्याम्पसको पोसाकमा रहेको विद्यार्थीलाई गोली हानेको भने विद्यार्थी संगठनलाई मतलब नभएको तर गोली हान्न आदेश दिने दलको प्रमुख विरुद्धमा जारी दिँदा जाई लाग्ने टिप्पणी गरे श्रेष्ठले गरेकी छन्। यसै कारणले दलीय भातृ संगठन खारेज गरिनुपर्ने माग पनि उनले राखेकी छन्। युनिफर्ममा भएको विद्यार्थीलाई गोली हान्यो मतलब छैन विद्यार्थी संगठनलाई, तर गोली चलाउन आदेश दिने दलको प्रमुखमाथि उजुरी गर्यो तुरन्त जाई लाग्यो, श्रेष्ठले सामाजिक सञ्जालमा लेखेकी छन्। यसैले दलीय भातृ संगठन चाहे त्यो विद्यार्थी होस् या प्रशासनको प्राध्यापक वा शिक्षकको खारेज गर्नुपर्छ। सम्मानित पेसालाई सम्मानित रहन देऊ, विद्यार्थीलाई विद्यार्थी रहन देऊ, उनले बताएका छन्। नेकपा एमालेका नेता सूर्य थापाले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालमाथि चुनाव फोबिया भएको गम्भीर आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो भनाई सार्वजनिक गर्दै नेता थापाले उनीहरू चुनाव गराउने प्राणी नै नभएको दावी गरेका छन्। थापाले कार्की र अर्यालको कामको लामो फेरिस्त नै उनीहरूमा चुनाव फोबिया भएको पुष्टि गर्ने बताएका छन्। उनका अनुसार यदि उनीहरू चुनाव गराउने मिति भएको भए पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित नेताहरूलाई पक्राउ गर्न गैरकानुनी आदेश दिने थिएनन्। उनले यस्तो कार्य रुल अफ ल की मार्फत स्वीकार्य नहुने स्पष्ट पारेका छन्। थापाले उनीहरूका गलत आदेशहरू चारैवटै सुरक्षा प्रमुखहरूले खारेज गरिसकेको समेत उल्लेख गरेका छन्। उनले गैरकानुनी आदेशको त न्यायालयमा समेत चुनौती परीक्षण र खारेजीको प्रक्रिया अवलम्ब हुने बताएका छन्। संविधान र कानुन विपरीत चल्नेहरूलाई जनताले घिसारेर कहाँ पुर्याउँछन् भन्ने कुरा सुशीला, ओमप्रकाश, बालेन र सुदन दलाई लामा ग्याङले हेक्का राख्नुपर्ने उनको भनाइरहेको छ। साथै नेता थापाले ऐतिहासिक सम्पदा, सरकारी कार्यालय, व्यक्तिगत घर र पार्टी कार्यालय समेत जलाउने जल्लाद, अपराधी र हत्याराहरूले पानी मुनि वा पृथ्वी मुनि जहाँसुकै पुगे पनि उन्मुक्ति नपाउनु र यदि कानुन बमोजिम कारबाही नभए वा नगरी टोलटोलबाट जनकारबाही हुने चेतावनी समेत दिएका छन्। भक्तपुरमा नेकपा एमाले जिल्ला कमिटी भक्तपुरले बिहिबार समसामयिक राजनीतिक विषयमा विशेष भेटघाट कार्यक्रम आयोजना गर्ने भएको छ। कार्यक्रममा आज बिहान 11 बजे तिलथी चोक गुन्डु भक्तपुरमा सुरु हुने भएको छ। यस कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली प्रमुख अतिथि र मुख्य वक्ताका रूपमा उपस्थित हुने महेश बस्नेतले जानकारी दिएका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसपछिका राजनीतिक परिस्थितिले यति बेला राजनीतिक दलहरूमा पुस्तान्तरणको आवश्यकता महसुस भएको देखिन्छ। सोही विषयमा विभिन्न दलहरूमा आन्तरिक छलफल जारी रहेको देखिन्छ। हिजो मात्र महेश बस्नेतले पनि पत्रकार सम्मेलन गरी राजनीतिक स्थिति र आगामी कार्यक्रम बारेमा जानकारी दिएका थिए। नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रमा अहिले डर त्रासको माहौल पैदा भएको छ भने निर्वाचनमा जाने कि नजाने भन्ने काङ्ग्रेस र एमाले अहिलेसम्म फैसला गर्न नसकेको अवस्था रहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जसरी पनि राजनीतिकबाट बिदा लिनुपर्ने आवाज उठिरहँदा केपी ओलीले भने राजीनामा नदिने संकेत गरेपछि एमालेमा ठूलो विद्रोह आउने संकेत देखिएको छ। वर्तमान सरकारको काम निर्वाचन गराउने मात्र कदापि होइन, यसले त जेनजीले उठाएका जायज माग तत्काल सम्बोधन गर्ने र तिनलाई पूरा गर्नेतर्फ लाग्नु पर्दछ। अहिले यसो हेर्दा सरकारको उद्देश्य निर्वाचन गराउने मात्र हो कि जस्तो देखिएको छ। यो सरासर गलत हो। निर्वाचनको लागि मात्र निर्वाचन गराउनुको अर्थ छैन। देशको ढुकुटी सकेर अवस्थामा निर्वाचनमा जानु भनेको युवाहरूप्रति धोका दिने हो। यस्तो निर्वाचन त यसभन्दा अघि पनि भएको थियो, यसले के परिणाम दियो हामी सबैले देखे भोगेको छौँ। त्यसकारणले निर्वाचन मात्र होइन, देशमा पहिला सुशासन ल्याउन काम गर्नु पर्यो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री युवाहरूको माग नभएर अहिले देशको माग भएको छ। यसलाई अन्तरिम सरकारले सुन्न सकोस्। यही अवस्थामा निर्वाचन गराउने हो भने फेरि पनि त्यही हिजोकै परिपाटी दोहोरिनेछ। यत्रो बलिदानी र आन्दोलनको कुनै अर्थ रहने छैन। जेनजीको शान्तिपूर्ण आन्दोलन दबाउन बल प्रयोग गर्ने प्रहरी र त्यो आदेश दिनेलाई खोइ कारबाही गरेको तत्कालीन प्रधानमन्त्री, गृह सचिव, गृहमन्त्री, सिडिओ र प्रहरी मुख्य दोषी हुन् भने उनलाई कारबाहीको दायरामा ल्याउन किन अब ढिलाइ गर्नु? सरकारले फेरि अर्को आन्दोलन निम्त्याउने काम नगरोस्। जेनजी आन्दोलन र प्रदर्शनपछि यसको एउटा माग प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि बनेको थियो। खोइ त अहिलेसम्म त्यसमा कुनै प्रोसेस चालिएको? यो आवाज चौतर्फी रूपमा उठ्न थालेको छ भने अहिले बनेको सुशीला नेतृत्वको सरकारको लागि यो ठूलो समस्या देखा परेको छ। अहिले यसो हेर्दा सरकारको उद्देश्य निर्वाचन गराउने मात्र देखिएको छ। यो सरासर गलत भएको चौतर्फी रूपमा आवाज उठ्न थालेको छ।
उता केही समय शिथिल भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सक्रिय भएको छ। अख्तियारले बहुचर्चित घुसकाण्ड अर्थात् पोखराको लिची बगानमा जग्गामा भएको घुसडिल प्रकरणमा बुधबार दुई पूर्व मन्त्रीसहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अख्तियारले पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री समेत रहेका एमाले नेता राजकुमार गुप्ता र नाउपा अध्यक्ष समेत रहेका पूर्व भूमि व्यवस्था मन्त्री रञ्जित श्रेष्ठ मालपोत कार्यालय कास्की पोखराका तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारी, बिचौलिया सुजन लामा, खेमपुन, यामकुमारी गुरुङ, तुलसीराम बुढा मगरलाई प्रतिवादी बनाएर मुद्दा चलाएको छ। खेमपुनसँग 25 लाख बिगो माग दाबी गरिएको छ भने अन्य 6 जनासँग 78-78 लाख रुपियाँ बिगो माग दाबी गरिएको छ। कास्की पोखराको बाटुली चौरी स्थित लिची बगानको 134 रोपनी जग्गा हडप्ने परपञ्चमा तत्कालीन मन्त्रीहरूसहित कर्मचारी र बिचौलियाको अडियो सार्वजनिक भएको थियो। त्यसपछि अख्तियारले पूर्व मन्त्रीसहित बिचौलियाको बयान लिएको थियो। घुस डिलको अडियो सार्वजनिक भएपछि तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका थिए। त्यतिखेर मन्त्री गुप्ताले राजीनामा दिए पनि अख्तियारले प्रभावकारी रूपमा अनुसन्धान अगाडि बढाउन सकेको थिएन। तर 23 र 24 गतेको जेनजी आन्दोलनपछि दलहरूको सरकार ढलेर अन्तरिम सरकार बनेपछि अख्तियार सक्रिय बनेको छ। अख्तियारले यो प्रकरणमा पूर्व मन्त्री एवं एमाले नेता बलराम अधिकारी लगायतमाथि पनि अनुसन्धान गरिराखेको छ। अख्तियारले लिची बगैँचाको घुस प्रकरणमा मुद्दा चलाएपछि अख्तियारमा सक्रिय भएको हो भनेर बहस भइरहेको छ, किनकि अख्तियारमा ठूला नेता मन्त्रीहरू जोडिएको दर्जनौं उजुरी छन्। यी उजुरीमाथि कारबाही किन र लगाउने मौका पनि अहिले रहेको छ। कोभिड-19 को बेला स्वास्थ्य उपचार खरिद प्रकरणमा ठूलो भ्रष्टाचार भएको थियो। यो प्रकरणमा तत्कालीन उप प्रधानमन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल जोडिएका थिए, तर फाइल थन्किएर बसेका छन्। अर्को प्रकरणमा त लिची बगैँचासँग मिल्छ। तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोड घुसडिलको अडियो सार्वजनिक भएको थियो, तर उनले राजीनामा मात्र दिए, कारबाही भएन। 2076मा सिक्युरिटी प्रिन्ट प्रेस खरिदमा 70 करोड कमिसन मोलमलाई भएको थियो। त्यसअघि पुस 26 2076मा संसदको सार्वजनिक लेखा समितिको विज्ञको रूपमा बोलाइएका विजय प्रकाश मिश्रले सिक्युरिटी प्रिन्टिङ प्रेसका लागि फ्रान्स र जर्मनीको कम्पनीले गरेको प्रस्तावमा आर्थिक चलखेल भएको बताएका थिए। त्यसपछि तिनी मिश्रले बास्कोटासँग घुस डिल गरेको अडियो बाहिरिएको थियो। मिश्र स्विस कम्पनी केबिए नोटिसीका नेपाल प्रतिनिधि एजेन्ट कम्पनीका एजेन्ट रहेका छन्। विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका राजनीतिक दलहरूले आगामी राजनीतिक रोडम्यापबारे अझै साझा धारणा बनाउन सकेका छन्। प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा भएको एक महिना बित्न लाग्दा पनि प्रमुख राजनीतिक दल काङ्ग्रेस र एमाले निर्वाचनबारे नै निर्णय नगरेको जनाइएको छ। जेनजी आन्दोलनले काङ्ग्रेस एमाले गठबन्धन सरकार ढलेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठित अन्तरिम सरकारले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि तयारी अगाडि बढाइसकेको छ। माओवादी, राजसपा, एकीकृत समाजवादी, जसपा नेपाल लगायतका दलले निर्वाचनमा जाने निर्णय गरिसकेका छन्। काङ्ग्रेसभित्र निर्वाचनमा जानुपर्ने मत बलियो छ, तर प्रतिनिधि सभा पुनर्स्थापनामाथि समेत बहस चल्ने देखिएको छ। एमालेमा पनि निर्वाचनमा जानुपर्ने र प्रतिनिधि सभा विघटनको न्यायिक निरीक्षण हुनुपर्ने दुवै थरी मत छ। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस, एमाले र माओवादी सहमत देखिएका थिए, तर त्यसपछि उनीहरूले प्रतिनिधि सभा विघटन र निर्वाचन सरकारको कार्यशैलीको विषयमा विभाजित बनेका छन्। सरकारले तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री एवं काङ्ग्रेस नेता रमेश लेखकको विदेश भ्रमणको रोक्का गरेको र अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान निषेध गरेको भन्दै एमाले विरोध जनाइरहेको छ। ओली र लेखकलाई पक्राउ गर्न सरकारले कानुनी आधार खोजिरहेको छ। सरकारले राजनीतिक प्रतिशोध लिन खोजेको ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बुझाइ रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले काङ्ग्रेस, एमाले, माओवादी लगायत सबै राजनीतिक दलका नेताले अनौपचारिक रूपमा भेटघाट मार्फत निर्वाचनमा जान सुझाइरहेका छन्। निर्वाचनमा नजाँदा व्यवस्था र संविधानमाथि सङ्कट आउन सक्ने भन्दै पौडेलले सचेत समेत गराइराखेको जानकारी आएको छ। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा तथा केन्द्रीय सदस्य ज्ञानेन्द्रबहादुर कार्कीले सोमबार राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेका थिए।